यस्तो रहेछ हिजो राति आकाशमा आवाजसहित एक्कासी देखिएको चम्किलो वस्तुको वास्तविकता। बिहिबार राति आकाशमा धुवाको मुस्लोसहित अनौठो आवाज सुनिएको छ। अन्दाजी राति 8:09 जाँदा आवाजसहित यस्तो दृश्य देखिएको हो। उक्त वस्तु आकाशमा उत्तर पूर्वबाट दक्षिण पश्चिमपट्टि गएको जनाइएको छ। आकाशमा ज्वाला देखिए लगत्तै ठूलो आवाज पनि आएको गुल्मी रेसुङ्गा नगरपालिका सिमीचौरका लक्ष्मण थापाले बताए। पहिला माथिबाट अर्घाखाँचीतर्फ ज्वाला जस्तो वस्तु गयो। पछि चट्याङ परे जस्तो आवाज आयो, उनले भने। बागलुङको रेडियो सारथीका समाचार प्रमुख कमल पौडेलले पनि आकाशमा ठूलो आवाजसहित ज्वाला जस्तो वस्तु गएको बताएका छन्। स्याङ्जा, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, प्युठानका स्थानीयले आकाशमा अचम्मको वस्तु देखिएको सामाजिक सञ्जालमा लेखेका छन्। सामाजिक सञ्जालमा आकाशमा उज्यालो हुने गरी देखिएको धुवाँ र आवाजको बारेमा धेरैले लेखेका छन्। नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले आज विशेष गरी गण्डकी प्रदेश क्षेत्रमा देखिएको चम्किलो वस्तु यही हो भन्न नसकिने बताएका छन्। प्राप्त जानकारी तथा केही प्रत्यक्षदर्शीसँगबाट प्राप्त जानकारी अनुसार उक्त वस्तु उल्का पिण्ड हुन सक्ने प्रारम्भिक अनुमान गरिएको उनले बताएका छन्। पाल्पाका मान्छेले उज्यालो चम्किलो वस्तु देखेको भन्नु र बागलुङका मान्छेले आवाजसहित चम्किलो वस्तु देखेको बताएका छन्। यसलाई आधार मान्दा अहिलेसम्म यो उल्का पिण्ड भएको र यो गण्डक प्रदेश क्षेत्र वा त्यस आसपासमा खसेको अनुमान गर्न सकिन्छ, तर यही नै हो भन्ने ठोकुवा गर्न अहिले मिल्दैन, उनले भने। यदि यो उल्का पिण्ड भएमा यसले खसेको ठाउँमा केही न केही क्षति गर्ने अध्यक्ष भट्टराईको भनाइ छ। आकाशबाट 70 किलोमिटर प्रति सेकेन्डमा जमिनमा खस्ने उल्का पिण्डले क्षति पुर्याउनु स्वाभाविक भएको उनको भनाइ छ। उल्का पिण्ड घरमा खसेमा त्यसले धनजनको क्षति हुन सक्ने, जमिनमा खसेमा खाल्डो पार्न सक्ने र पानीपोखरीमा खसे सुकाइदिन सक्ने भट्टराईले बताए। आज गण्डकी प्रदेशमा देखिएको चम्किलो वस्तु पनि उल्का पिण्ड नै हुन सक्ने उनको भनाइ छ, तर यो क्षुद्र ग्रह नभएको उनको दाबी छ। दर्शकबिन, यो खबरलाई हामीले सिधा कुरा निष्पक्ष खबर अनलाइन पत्रिकाबाट जस्ताको तस्तै साबर गरी वाचन गरेका हौँ। वाचनको क्रममा कुनै कमी कमजोरी र त्रुटि भएमा क्षमा चाहन्छौँ। रातको समयमा आकाशमा देखिएको मुस्लो सहितको उक्त वस्तु के जस्तो लाग्छ तपाईँलाई? आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला। हामी अन्य भिडियोका साथमा उपस्थित हुने बाचा गर्दै बिदा हुन चाहन्छौँ। धन्यवाद।